लकडाउनमा समग्र ब्यापर बाणीज्य, शहर बजार अनि सरकारी गैर-सरकारी कार्यहरु ठप्प रहे तापनि चियाबगान भने बिगतको अनि अहिलेको लकडाउनको समय पनि खुल्लै रहेको छ। चिया श्रमिकहरु लकडाउन अवधि पनि बगानमा नियमित रूपमा कार्य गर्न बाध्य छन्। यी नै चियाबगान श्रमिकहरु जो 45 देखि माथि उमेर पुगेकाहरु छन्, उनीहरुको कोभिड टीकाकरणको कार्य प्रबन्धन व्यवस्थित प्रकारले हुनुपर्छ भन्ने माग लिएर आज बिनय खेमा श्रमिक संगठन डीटीडीपीएलयु ले एक ज्ञापन पत्र दार्जिलिङ जिल्ला शासकलाई सुम्पिएको छ।
र आज हामी Darjeeling Terai Dooars Plantation Labour Union महासचिव हाम्रो भरत ठकुरीज्यू स्वयं म, अनि आज हामी हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको निर्देशअनुसार यो बगानमा आज जुन प्रकारको कोभिड भ्याक्सिन विषय लिएर आज बगानको श्रमिकहरूलाई पनि लाउनुपर्छ भ्याक्सिन भनेर जुन चाहिँ आज सरकारको पक्षबाट कुरा आएको छ र सबैले लाउँदै पनि छ। र यसमा चाहिँ के छ भने जुन चाहिँ कमानमा काम गर्ने श्रमिकहरू 45 वर्षदेखि माथिको मात्रै हुँदैन र बगानमा काम गर्ने श्रमिकहरू चाहिँ 18 वर्षदेखि 60 वर्षसम्म चाहिँ 58 वर्षसम्मको चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ काम गर्छ बगानमा। र त्यो हुँदाखेरि अझै कतिवटा गार्डनहरूतिर ग्रेजुटी दिनु नसकेर अझै 70 वर्षसम्म पनि आज हाम्रो मालिकहरूले कति जग्गा त हिँडाइरहेको छ। र त्यो कारणले गर्दामा 45 देखि माथिकोलाई मात्रै हो भनेर 10% श्रमिकले पनि आज भ्याक्सिन लाउनु पाउँदैन हाम्रो गार्डनहरूमा। र त्यो उसले गर्दामा चाहिँ आज हामीले डिएम दार्जिलिङ, एएलसी दार्जिलिङ अनि हाम्रो डिटिए, आइटिए अनि पार्टी हामी लेबर मिनिस्टरसम्म हामीले पत्रचार गरेको छौँ कि यो बगानहरूमा चाहिँ 18 वर्षदेखिको माथिको जति पनि हाम्रो 87वटा बगान छ, 87वटा बगानमा चाहिँ 18 वर्षदेखि माथि नै सबैजनालाई नै भ्याक्सिनको चाहिँ यो जुन चाहिँ टिकाकरण हुँदैछ, टिका लागिँदैछ, यो चाहिँ लगाइदिनुपर्छ भन्ने हामी सरकार समक्ष पनि हामीले अपिल गर्छौँ र अपिल पनि गरेको छौँ। र यही विषय लिएर आज हामी डिएम दार्जिलिङ, एलसी र उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो चाहिँ किनभने 18 वर्षदेखि माथिको मान्छे सबैले कमाउन काम गर्छ र 45 वर्षदेखि माथिकोले मात्रै चाहिँ गर्दैन र त्यो कारणले गर्दा मात्रै यो सबैजनालाई नै यो भ्याक्सिन चाहिँ हुनुपर्छ भनेर हामीले आज यो एउटा पत्रचारहरू गरेको छौँ। र त्यस्तै प्रकारले हामी लेबर मिनिस्टरलाई पनि गरेको छौँ, त्यस्तै प्रकारले हामीले हेल्थ मिनिस्टरलाई पनि गरेको छौँ र यो जम्मै कुराहरू छ। साथसाथमै अर्को कुरा फेरि के आउँदैछ भने यो जुनदेखि फेरि अब यो हाम्रो लेबरहरूको पिएफको विषयहरू लिएर थुप्रै कुराहरू छ र यसमा हाम्रो आधार संशोधन विषय लिएर अस्ति हामी लेबरको मिनिस्टरसँग बात मारेर, लेबर कमिसनरहरूसँग बात मारेर, पिएफ अफिसरकोहरूसँग सबैसँग बात मारेर हाम्रो कमानहरूतिर जुन प्रकारले हामीले आधार संशोधनहरू गर्ने कामहरू गरेको थियौँ र त्यति बेला कतिजनाले फेरि छोडियो, कतिजनाको त्यो आधार संशोधन भएर आएन। त्यो नआएकोले गर्दामा आज पिएफ निकाल्नु, पिएफ डिपोजिट गर्नु थुप्रै यो असुविधाहरू फेरि आइरहेको छ। त्यसको निम्ति पनि हामीले पिएफ अफिसलाई अवगै हामीले पत्रचार गरिसकेको छौँ र फेरि पनि एकपल्ट चाहिँ तपाईँहरूले यो जुन प्रकारले अस्ति गरिदिनु भएको थियो संशोधन, एकपल्ट फेरि त्यही प्रकारले तपाईँहरूले कमान कमानमा गएर हाम्रो श्रमिकहरूको जुन चाहिँ आधार संशोधन गर्ने कामहरू तपाईँले फेरि एकपल्ट गरिदिनुपर्छ भनेर हामीले पत्रचार गरेको छौँ। साथसाथै यहाँनिर अहिले जुन प्रकारको दार्जिलिङ पहाडमा आज तपाईँले देख्नुहुँदैछ बगानमा 50% लेबरहरू लाएर काम चलाउनुपर्छ भन्ने र दार्जिलिङ पहाडको आज 87वटै बगानहरूमा चाहिँ एब्सेन्टिजमको कारणले गर्दामा जस्तै 600 लेबर हुनेमा 300, त्यो 300लाई पनि आज 50% गऱ्यो भने त 150 मात्रै हुन्छ र त्यो कारणले गर्दामा आज लेबरहरूको सङ्ख्या एकदमै कम्ती भएको छ। र त्यही माथि पनि आज यो जुन चाहिँ कोरोना भाइरसको जुन चाहिँ आज महामारीले गर्दामा त्यही माथि पनि एब्सेन्टिजम बढेको छ र यसमा एकदमै हाम्रो मान्छेहरू कमानवासीहरू एकदमै त्रासित छन् र उहाँहरूलाई कसरी जोगाउनु पर्ने, के गर्नुपर्ने, यही विषयमा त आज हामी पार्टीसँग पनि हामी बस्यौँ र त्यो आधारमा आज बसिसकेपछि चाहिँ कोभिडको जुन चाहिँ टिकाकरण हुँदैछ, जुन चाहिँ भ्याक्सिन लाउने काम हुँदैछ, यसमा चाहिँ 45 वर्षदेखिको माथि मात्रै नभएर, किनभने फ्रन्टलाइनमै आएर काम गर्नुपर्दछ नि त कमानको वर्कर। जहिले पनि तपाईँले हेर्नुहुन्छ, फर्स्टको लकडाउनको टाइममा पनि हेर्नुभयो, सेकेन्डमा पनि हेर्नुभयो, कमानलाई चाहिँ 50% भए पनि कमान चाहिँ लगाएको हुनुपर्छ भन्ने जुन चाहिँ सरकारकै निर्देश छ भनेपछि त जुन प्रकारले हस्पिटलमा काम गर्ने होस्, चाहे अन्य अफिसियली काम गर्ने जो पनि काम गर्ने होस्, त्यस्तै आज फ्रन्ट लाइनमा आएर काम गर्नुपर्ने त कमानको वर्कर पनि भयो। र त्यो कारणले गर्दामा 18 वर्षदेखिको माथिको लेबर सबै हाम्रो कमानमा पाउनुहुन्छ। तपाईँहरूले आएर हेर्नु सक्नुहुन्छ, तपाईँहरू सबैलाई जानकारी हामी गराउन चाहन्छौँ। तपाईँहरू आएर निरीक्षण पनि गर्नु सक्नुहुन्छ, किनभने 18 वर्ष जब पुगिसकेपछि कमानमा काम पाएको हुन्छ उहाँहरू, र 45 वर्षदेखि माथिकोले मात्रै हुन्छ। हाम्रो जुन चाहिँ कोभिडको जुन चाहिँ भ्याक्सिन छ यो चाहिँ हाम्रो श्रमिकहरूले 10% पनि लाउनु पाउँदैन। त्यो कारणले गर्दामा हामी चाहिँ 18 वर्षदेखिको माथिकोलाई सबैले नै भ्याक्सिन चाहिँ गरिदियो जस भनेर हामीले आज यो एउटा पत्रचारहरू गरेका छौँ। र यो विषयमा नै आज हामीले सम्पूर्ण पहाडमा भएको 87वटा चियाबारीहरू छन्, जुन चाहिँ कालेबुङ डिस्ट्रिक्टमा 6वटा अनि दार्जिलिङ डिस्ट्रिक्टमा र खरसाङ सबै लगाएर हाम्रो 87 टी गार्डनहरूमा 65,000 श्रमिकहरूले काम गर्छ। र 65,000 श्रमिकहरूमा चाहिँ आज 45 वर्षदेखि माथिको मात्रै हुँदैन, 18 वर्षदेखि लिएर 58 वर्षसम्मको हुन्छ, उहाँहरूले सबैले पाउनुपर्छ भनेर हामीले चाहिँ यो तपाईँहरूलाई जानकारी गर्नुको लागि आज हामीले यो एउटा प्रेस मार्फत आज हामी सबै मिडियालाई पनि बोलाएर आज यो हामीले हाम्रो श्रमिकहरूको निम्ति चाहिँ आज हामीले यो तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। सिङतामको मालिकले त्यहाँ एउटा घर बनाउँदाखेरि जुन चाहिँ नोटिस दिने काम गरेको थियो घर भत्काउनु भनेर, त्यति बेला पनि त्यहाँनिर पुलिस केस भएकै हो। र त्यति बेला पनि हामी फ्रन्टलाइनमा आएर अगाडि आएर हामीले त्यो काम रोकेर हामीले त्यो जुन चाहिँ पुलिस केसहरूलाई विथड्र गराएर आज त्यो जग्गामा घर बनाएको छ। र आज यो ब्रिटिसकालीन शासन होइन, यो आज यो भारत वर्ष स्वतन्त्र भएको त 1947 सालमा हो। र आज आएर जुन प्रकारको कानुन लाउनु खोज्दैछ मालिकले, यो चाहिँ एकदमै अन्याय हो, अत्याचार हो। यसको त हामीले घोर विरोध त्यति बेला पनि गरेको हो, अहिले पनि हामी विरोधमा छौँ। जुन प्रकारले त्यो घर खाली गर्ने जुन प्रकारको त्यो जुन चाहिँ नोटिसहरू छ, त्यो चाहिँ अस्ति हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो केशवराज पोखरेल हाम्रो प्रवक्ता हुनुहुन्छ पार्टीको, उहाँले पनि गएर भेटिसक्नु भएको छ मालिकलाई। र हामी अहिले कोभिडको उयोले गर्दामा हामी यो जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ अहिले जुन चाहिँ कानुनहरू छ त्यो कानुनलाई हामीले उल्लङ्घन गर्नु हुँदैन भनेर आज हामीले मालिकहरूलाई भेट्ने काम गरेको छैनौँ। र त्यसको कारणले गर्दामा हामी यो जुन प्रकारले अलिकति अहिले ढिले गर्दै जाँदैछ होइन, जुन प्रकारको आज रिल्याक्सेसन दिँदैछ सरकारले, यो दिइसकेपछि हामीले यो विषयमा अगावै हामीले एलसीसँग, हामी डिएम दार्जिलिङसँग बातचित भइरहेकै छ। र हामी 2-3 दिनभित्रमै हामी डिएम दार्जिलिङको जुन चाहिँ हाम्रो कन्फरेन्स हल छ त्यहाँनिर हाम्रो दार्जिलिङ एलसीले एउटा मिटिङ बोलाएर हामी जुन चाहिँ सिङताम विषय लिएर पनि हामी त्यो मिटिङ गर्नेवाला छौँ। यसको डेट तय भएको छैन, यो केही दिनभित्रमा हाम्रो एलसीले चाहिँ हामीलाई दार्जिलिङ एलसीले हामीलाई मिटिङ बोलाएर चाहिँ यो विषयमा चाहिँ हामीलाई जानकारी गराउने भएको छ उहाँले।
त्यो जिटिए त्यो भएको छैन, त्यो विषयमा के भन्नु?
त्यो विषयलाई लिएर चाहिँ के भएको थियो भने जुन चाहिँ हामीलाई मिटिङ बोलाएको थियो जिटिए रिलिफ फन्ड विषय लिएर, र त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि एउटा युनियनले पैसा बाँड्नुपर्ने भन्ने, कसैले भन्यो सिलगढीतिर रेस्टरुम बनाउनु पर्ने, कसैले हस्पिटल बनाउनु पर्ने, यो कुराहरू तानातानी हुँदा हुँदै इलेक्सन डिक्लेयर भयो। इलेक्सन डिक्लेयर भइसकेपछि त उयो लाग्यो, कोड अफ कन्डक्ट लाग्यो, त्यसको बाद त पैसा बाँड्नु सकेन। र इलेक्सन भइसकेपछि त्यसको बादमा आज बाँडिनु पर्ने त्यो पैसा, र आजसम्म त्यो विषय लिएर चाहिँ आज कमिटी बनिएको छ। त्यसमा सबै युनियनको छ, पार्टीको छ, सङ्घ संस्थाहरू छ, सबैलाई लिएर एउटा कमिटी बनिएको छ। त्यसमा हामी पनि मेम्बर छौँ। र त्यो आज जिटिए प्रिन्सिपल सेक्रेटरीको उहाँले कुन अब हामीलाई एउटा पत्रचार गर्नुपर्ने हो, मिटिङ बोलाउनु पर्ने हो, आजसम्म गरेको छैन। यो विषयले लिएर पनि हामी 2-3 दिनभित्रमा सायद हामी जिटिए प्रिन्सिपल सेक्रेटरीलाई भेटेर, हाम्रो सेक्रेटरी साहबहरूलाई भेटेर चाहिँ यो विषयलाई पनि हामी पहल गरेको हुन्छौँ।
यो।